सेती तरी वारी आया बाँसुलीमै तारू मामा जो नै।
आज हामी रामपुरमा आइपुगेका छौँ। आज भुवन विष्टजीको लय शब्द र स्वरमा रहेको साली आइगे चट्की चाट्की भन्ने गीतको सुटिङ भइरहेको छ यहाँ। अब माया गर्नुहोला, केही दिनपछि यो भिडियो आउनेछ। अनि हाम्रो च्यानललाई पनि लाइक सब्सक्राइब गर्नुहोला, फलो पनि गर्नुहोला, कैलाश न्युज एन्ड भिडियोलाई फलो गर्नुहोला र रोयल इन्टरटेनमेन्ट युट्युबमा गएर पनि तपाईँले भिडियोलाई हेर्न सक्नुहुनेछ।
मैले तोकी भन्नु लाउने तँ कि भन्दिछ।
ल ल ल ल, मार्यो भाइ मार्यो, पल्टायो।
ए बम्बई जति राम्रो काना उति तरी ठाउँ नाइ, धन राख्ने मजुरो थिए मन राख्न कि ठाउँ नाइ।
ओहो, पल्टायो भाइ।
ए धारा पानी सकियो, पट पानी चुँदैछ, तसरी मै क्या भन्दैछ, हाम्रो मन एक हुँदैछ।
ओहो,
ए घर घरदार बन पिटी जमाइ सकल कि लाउरो जोबन बौलो माया जमाइ सकल कि।
वाह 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 वाह।
ए
खाउँ भने खाइदिउँला त, खाउँ भने खाइदिउँला है।
ए पाक्याको सुन्तली बोट सुन्तली दाना खाऊ भने खाइदिउँला, तसो चिन्ता क्या मान्दैछ, ले भन्ने लिइदिउँला।
पाकाको स्याउ एउटा होइन।
घर बागरको चिन्ता जन्मान पिरती लगाइदिउँला।
ए घर भर छुटाना कि जनाइजा बाज बौला दुःख पाइने अहिले उसो कहाँ छ।
है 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 है,
अरे महिला पुरानो दिन हाने त।
ए भकारीमा धान हालेका हातालु त हातालु ठेकै छ, तोखिली मुपक्याहरू तोरे मुई एकै छ।
स्याबास।
ए मन भए माया जाल हुँदो जवान भए हाँसो साइले रे दुनियाँ मारी मुखी लागि पासो।
है दा पुरा न अहिले त राजी।
चिर्यो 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 चिर्यो।
चिरौँ कस्तो चिर्न त चिर्यो।
चिरिहालौँ दाइ। स्याउको गेडा चिराउनु। केटाको माझ हान।
ए कर्णालीका तल कुना माछो लड्काउँदो छ, ए तँ जसो मेरा घर अर्को साथ्या मसँग भड्काउँदो छ, क्या भन्नु?
रातो भड्किँदो छ।
तातो भड्किँदो।
ए गन्दैन पारीका ठाउँ र जाँदैन म पनि जिन्दगी गइजान लाग्यो अब रे हुँदैन।
ओ अब मार्यो।
ए दुई पुला घाँसका आन्या लट्ठी रसीले डोरीले बानु कि, मैले भने मान्ने है कि यसरी तानु कि हातसम्म तानु कि, हातसम्म तानु कि।
ओ
अरू डिस्टर्ब लाग्यो हेर्नु।
ए माल भयो अर्काको जोबन भयो गइजान लाग्यो हिउन न बर्खाको साई सम्हाली सक्ने है कि।
चिर्यो ल।
चिर्यो भाइ चिर्यो।
खोलिउँदा गुएला बाग्या,
केटाको बिच हान्यो ल।
खाइजा बरु खाइजा,
ए खोलिउँदा गएला पाकिया खाइजा बहिनी खाइजा, कसो चिन्ता नमान मसँग अहिले आयो।
खाइजा बरु खाइजा।
ए खोलिँदा गुयाला पाके खानाइन खानाइन साईसँग पिरती म त अब मरे नै लाउँदैन।
शिथिल भयो अहिले कति छायाङ्कन भइरहेको छ हाम्रा आदरणीय भुवन विष्टजीको। अनि यसमा स्वरमा साथ दिनुभएको छ भुवन विष्टजी, निरुता खत्री बहिनी, जो कि सुदूरपश्चिमकी शब्द सङ्कलन चाहिँ उहाँकै हो, भुवन विष्टजी र संयुक्त रूपमा
हजुर, शब्द सङ्कलन कसको दाइ? भुवन विष्टजीको है। यसमा मोडेल गर्ने?
यसमा विशेष सहयोग मैले गरेको छ।
हजुर
त्यसपछि छायाङ्कनका क्रममा अब साथ सपोर्ट गरेको छु।
हजुर,
त्यसपछि यसमा विशेष गरेर भन्नुपर्दा म हाम्रो सुदूरपश्चिमकी चर्चित गायिका बहिनी शोभा थापाले
म्युजिकमा साथ दिनुभयो,
विशेष डिजिटल स्टुडियोबाट चाहिँ यो गीतको एरेन्ज मिक्सिङ सबै गरिदिनु भएको छ।
एरेन्ज छ। हजुर, कुन युट्युब च्यानलबाट हुन् दाइ?
त्यसपछि अब केही दिनपछि अब उहाँले त भन्नुहुन्छ अहिले भर्खर हाम्रो आदर्श डिजिटल धमाकाबाट प्रस्तुत हुँदैछ भन्दै हुनुहुन्छ होइन, रिलिज गर्नेछ केही दिनपछि यहाँहरूको माझमा आउँदैछ।
हजुर, के
अनि आदर्श डिजिटल धमाकामा पनि केही हाम्रा यहाँ ज्ञानेन्द्र ओली सर हुनुहुन्छ, भर्खरै उहाँलाई पनि देखाइदिनु होला।
हजुर। हजुर।
भर्खरै आफ्नै लय शब्द र लय शब्दमा चाहिँ एउटा मेरो स्वर रहेको छ र शोभा थापा स्वर रहेको छ।
हजुर।
त्यसमा चाहिँ हामीले भर्खरै छायाङ्कन गरेका छौँ। अब यो हप्ता 2-3 दिनपछि चाहिँ यो भिडियो तपाईँहरूको माझमा आउने नै छ। हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब सेयर गरेर साथ सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दछु।
हजुर।
अनि त्यसपछिमा अब आजको छायाङ्कनको गीतको बोल चाहिँ साली आएकै चट्की चाट्की भन्ने गीत रहेको छ। एउटा उहाँले भुवन विष्टजीले चाहिँ हाम्रो बझाङ जिल्लाको जुजीको परिवेशलाई समेटेर आफ्नो अलिकति ठट्यौली भनौँ या टिपिकल पाराको गीत चाहिँ उहाँले छायाङ्कन आफ्नो एउटा आफ्नो शब्दमा उहाँले यो गीतलाई बनाउनु भएको छ।
टिपिकल देउडा। हजुर।
अब उहाँ यसमा चाहिँ विशेष आज चाहिँ सागरजी हुनुहुन्छ, निर्देशक आकाश भाइ हुनुहुन्छ, सम्पादक चाहिँ क्यामराम्यान सबै भनौँ।
सम्पादक, निर्देशक, क्यामराम्यान।
अनि यहाँ सबै होल टिम कलाकार साथी, सङ्गीतप्रेमी साथीहरूले साथ सपोर्ट गर्दै रहनु भएको छ र सबै आउनुभएको छ। यहाँहरू सबैलाई म हार्दिक नमन भन्न चाहन्छु र हाम्रो
विशेष गरी देउडा क्षेत्रमा यहाँ प्रवासमा बसेर पनि बेङ्गलोरमा, विशेष गरी बेङ्गलोरमा छौँ भनौँ अहिले हामी होइन। यहाँ पनि खास गरी भन्ने हो भने गीत सङ्गीतको
जम्मै ए हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। ए थोरै भनी दर्शकमा छाया छ, ए थोरै भनी दर्शकमा छाया छ, ए आज यता सुटिङमा आइया छ, ए हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। अरे हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। ए यता माया मुटु नि रेडियो, यता माया मुटु नि रेडियो, ए कता कता मान्छेलाई भेटियो, ए हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। अरे रेलको भाडा तिरौला म जम्मै।
हजुर नमस्कार, सुन्पर्ला यो सेयर गरिदिनु होला। आजको
धन्यवाद।
हजुर, स्वागत छ हजुरलाई कार्यक्रममा। आफ्नो परिचय दिनुहुन म अनुरोध गर्दछु।
हजुर नमस्कार।
हजुर।
म चाहिँ सुदूरपश्चिमी नेपाली समाज कर्नाटक राज्य समिति सचिव ललित विष्ट।
हजुर, हजुरलाई स्वागत छ फेरि पनि। अनि विशेष गरी आज देउडा सुटिङ भइरहेको छ हाम्रो भुवन विष्ट सरको होइन। त्यो तपाईँको सुदूरपश्चिमेली नेपाल एकता समाज होइन, नेपाली समाज सचिव पनि हुनुहुन्छ, त्यसको प्रभाव अनि त्यसका विशेषताहरू पनि हजुरले केही भनिदिनु पर्यो त्यसले।
नेपाली समाज, सुदूरपश्चिमी नेपाली समाज। यो सुदूरपश्चिमेली नेपाली समाज भनेको हाम्रो विश्वका धेरै देशहरूमा चाहिँ दर्ता भएको समाज हो र हाम्रो मेन अफिस चाहिँ हाम्रो धनगढीमा छ।
हजुर। हजुर।
यता भारतका पनि लगभगै तपाईँको 16-17वटा स्टेटमा चाहिँ रजिस्टर्ड छ अनि हामीले चलाइरहेका छौँ।
हजुर।
खासमा भन्ने हो भने यो समाज के का लागि भन्दाखेरि दुखी पीडित मानिसहरूलाई चाहिँ सहयोग गर्ने, दुःख पीडाहरू परेको बेला चाहिँ हामीले चाहिँ आफूबाट हामीले चाहिँ जुन हिसाबले हुन्छ, जुन तरिकाबाट हुन्छ त्यसै तरिकाले गएर हामीले चाहिँ सहयोग गर्ने गरेका छौँ।
हजुर।
हामीले थुप्रो सहयोग गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अहिलेसम्म विशेष गरी हजुरको सहयोग कहाँ कति रह्यो?
अहिले चाहिँ हालसालै हामीले चाहिँ अछाममा चाहिँ बाढी पीडितमा पनि हाम्रो सहयोग गएको छ।
हजुर।
सुदूरपश्चिम नेपाली सुदूरपश्चिमका 9वटा जिल्ला मध्ये चाहिँ लगभगै 9वटै जिल्लालाई चाहिँ नभनौँ 7वटा जिल्लामा चाहिँ अहिलेसम्म पुगेको छ।
हजुर।
स्वास्थ्य शिविर छ। अनि अहिले चाहिँ तपाईँको राहतका सामग्रीहरू चाहिँ हाम्रो बाढी पीडितहरूलाई पुगिराखेको छ, हामीले यहाँबाट पठाइराखेका छौँ।
हजुर।
अनि तपाईँको धनगढी उपमहानगरपालिकामा चाहिँ एउटा चाहिँ के हस्पिटल हो, निसर्ग हस्पिटलमा चाहिँ यदि चाहिँ सुदूरपश्चिमी नेपाली समाजको यदि आइडी कार्ड छ तपाईँहरूसँग भने तपाईँहरूले चाहिँ 5%देखि लिएर 30%सम्म छुट हुन्छ।
छुट।
त्यो हस्पिटलले चाहिँ छुट दिने गरेको छ भने त्यो चाहिँ हामी समन्वय गरेका छौँ।
हजुर, त्योसँग पनि समन्वय छ। हजुर
तपाईँको सुदूरपश्चिमी नेपाली समाजसँग आबद्ध भएका सबै त्यस सदस्यको परिवारलाई पनि 5%देखि लिएर 30%सम्म छुट हुन्छ।
हजुर
जस्तै तपाईँको चाहिँ अर्को कुरा तपाईँको 1 लाख रुपियाँ तपाईँलाई खर्च लागेको छ होइन, तपाईँको अब एकमुष्ट तपाईँ 1 लाख रुपियाँ दिन सक्नुहुन्न भने तपाईँ किस्तामा पनि दिन सक्नुहुन्छ।
हजुर हजुर।
हामीले त्यो चाहिँ उसँग सहमति गरेका आबद्ध हुनु पऱ्यो।
त्यसको लागि त्यो समाजमा आबद्ध हुनु पर्यो है सर।
अनि चाहिँ हामीले चाहिँ खाद्यान्न जस्तै चाहिँ योभन्दा पहिला चाहिँ व्हाइट फिल्डमा चाहिँ एउटा बित्नु भएको थियो, अकस्मात एकजना मान्छे बित्नु भएको थियो घरबाट आएर, उहाँलाई पनि हामीले चाहिँ उहाँको क्रिया खर्च जति पनि लाग्छ हामीले बेहोरेका थियौँ, रासन खर्च हामीले आफ्नो तर्फबाट हुने सहयोग गर्ने जति सहयोग सक्ने जति सहयोग हामीले
हजुर हजुर। मैले सुनेको थिएँ अस्ति पनि हाम्रो एउटा चौगाउँको भाइ एउटा, त्यो नाम के हो, उसको पनि एक्सिडेन्ट हुँदा सायद तपाईँकै समाजले सहयोग गरिरहेछ भन्ने मैले पनि मिडियाबाटै सुने हुँ होइन।
सहयोग गरेको। धेरै जति पनि हामीसँग पीडा लिएर आउनुहुन्छ, जति पनि हामीसँग पीडा बोकेर आउनुहुन्छ, हामीले सुन्ने जति र हामीले गर्न सक्ने जति हामीले गरिरहेको छौँ।
हजुर, धेरै धन्यवाद छ, उहाँको समाजले एकदमै सहयोग गरिरहेको छ।
अनि अर्को हामी चाहिँ यो जस्तै चाहिँ हाम्रो अहिले चाहिँ देउडा छ होइन, हाम्रो आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हामीले भर्खरै तिज कार्यक्रम गरेका थियौँ, तिज तथा गौरा कार्यक्रम गरेका थियौँ।
हजुर हजुर।
निरुता उमाशङ्कर जोशीजी आउनु निरुता बहिनी।
निरुता खत्री, उमाशङ्कर जोशी
कागदासपुर
नै उता हेचलमा हामीले कार्यक्रम गरेका थियौँ।
एचएलमा। हजुर,
निरुता खत्री, उमाशङ्कर जोशी आउनुभएको थियो र थुप्रै लोकल कलाकारहरू पनि लोकल बोहराहरू पनि आउनुभएको थियो।
त्यो कार्यक्रमको पनि हजुरहरू नै आयोजना गरेको हो होइन?
हामीले योभन्दा पहिले पनि गरेका थियौँ। योभन्दा पहिला चाहिँ उमाशङ्कर जोशी प्लस झर्ना बोहरा त्यति बेला चाहिँ खासै चलेका थिएन होइन, पहिलो पहिलो स्टेज चढ्थे त्यति बेला झर्ना बोहरालाई पनि हामीले स्टेज दिएको।
हजुर
अनि शोभा थापा आउनुभएको थियो।
हजुर,
हामी चाहिँ पिछडिएका कलाकारहरूलाई पनि हामी चाहिँ अगाडि ल्याउँछौँ होइन। हामीसँग समन्वय गऱ्यो भने हामीसँग समन्वय गर्नुहोस्, आउनुहोस्।
प्रोत्साहन दिने।
सुदूरपश्चिमी समाज भनेको सुदूरका 9वटा जिल्लालाई समेटेर बनाइएको सुदूरपश्चिमी नेपाली समाज।
हजुर हजुर
तपाईँको अब यसमा चाहिँ खास गरी हामीले चाहिँ महत्त्व दिन्छौँ देउडालाई, जो सुदूरपश्चिममा गाइने भाकाहरू छन् ती भाकाहरूलाई समेटेर चाहिँ हामी चाहिँ महत्त्व दिने गर्छौँ।
हजुर, धेरै धन्यवाद छ दाइ। अनि।
यसमा विभेद भन्ने।